म डिआर प्राजुल म्याग्नेट। म तपाईँ समक्ष मेरो आगामी पुस्तक रूपान्तरणको पाण्डुलिपिबाट केही भिडियोहरू निर्माण गरिरहेको छु। आज पनि म तपाईँ समक्ष अपेक्षा होइन स्वीकार गरौँ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। हामीले हाम्रो वरिपरिको वातावरण, परिस्थिति र मानिसहरूबाट ठुलो अपेक्षा लिन्छौँ, जसले गर्दाखेरि यदि त्यो अनुकूलको अथवा हाम्रो अपेक्षा अनुकूलको काम भएन भने हामीलाई ठुलो चिन्ता हुन्छ। हाम्रो जीवनको अन्तिम लक्ष्य भनेको खुसी हुनु हो। यदि हामी मानसिक चिन्ता अथवा मानसिक विचलनमा हुन्छौँ त्यति बेला खुसी हामीसँग हुँदैन। यदि सानो बच्चालाई यदि हेऱ्यौँ भने उसका हरेक क्रियाकलापलाई हामीले स्वीकार गर्छौँ र जब बच्चा ठुलो हुँदै जान्छ त्यस पछाडि हामीले ऊप्रति ठुलो अपेक्षा लिन्छौँ। उसले मैले भनेको कुरा सबै सुनिदियोस्, मैले जस्तो भन्छु त्यस्तै व्यवहार गरिदियोस्, त्यस पछाडि अध्ययनमा सधैँभरि सर्वोत्कृष्ट होस् र आफ्नो छिमेकीका नजरमा आफ्नो बच्चा नमुना बच्चाको रूपमा होस् र उनीहरूले तारिफ गरिदियोस् भन्ने चाहन्छ। यदि त्यो अनुकूलको अथवा त्यो अनुरूपको यदि काम भएन र बच्चाले व्यवहार देखाएन भने हामीलाई ठुलो रिस उठ्छ र हामीले बच्चालाई मानसिक तथा शारीरिक यातना दिन पनि पछि पर्दैनौँ, जसले गर्दाखेरि बच्चा र अभिभावकको जुन सम्बन्ध हुनुपर्ने हो त्यो सम्बन्ध स्थापना हुन सक्दैन। त्यस्तै तपाईँ ध्यानमा बस्दा कुनै ध्यानको सङ्गीत अथवा मेडिटेसन ट्युन लगाउन सक्नुहुन्छ। त्यो बेलामा तपाईँलाई ध्यान बस्नका लागि सजिलो हुन्छ। तर त्यही मेडिटेसनको ट्युनलाई तपाईँले मोबाइलमा टोनको रूपमा प्रयोग गरेर राख्नुभयो र त्यो टोन कुनै मिटिङमा तपाईँ बस्दाखेरि बज्यो भने त्यही मेडिटेसनको म्युजिकले तपाईँलाई डिस्टर्ब गर्छ। यसको अर्थ के हो भने मेडिटेसनमा बस्दाखेरि मेडिटेसनको म्युजिकलाई हामीले स्वीकार गऱ्यौँ, त्यहाँबाट हामीलाई कुनै खालको डिस्टर्ब भएन। तर हामीले के अपेक्षा गऱ्यौँ भने कुनै पनि मिटिङमा त्यस्तो कुनै पनि धुन अथवा त्यस्तो कुनै पनि बाहिरी डिस्ट्राक्सन हुँदैन भन्ने खालको जुन हामीले अपेक्षा लियौँ र त्यो अनुकूलको नहुँदाखेरि मेडिटेसन म्युजिक बज्दाखेरि पनि हामीलाई डिस्टर्ब भयो। एउटा कुरा यहाँ के बुझ्नुपर्छ भने मान्छेसँग जे छ त्यही दिन्छ, भिखारीले कहिले पनि दान दिन सक्दैन। यदि ममा दया, माया, स्नेह, प्रेम अनि करुणा छ भने त्यो नै म तपाईँहरूलाई दिन सक्छु र तपाईँहरूबाट जे चिज छ त्यो चिज मैले प्राप्त गर्न सक्छु। यदि कोही मान्छे रिसाहा प्रवृत्तिको छ भने ऊ तपाईँसँग राम्ररी बोलेन भने समस्या तपाईँमा होइन, समस्या उसमा छ र उसको त्यो संस्कार, उसको त्यो बानीले हामीलाई मानसिक विचलन ल्याउनु पर्ने आवश्यकतै छैन। अब के हुन्छ भन्दाखेरि जस्तो हामी कसै कहाँ गयौँ आगन्तुक भएर, भोजन पाक्यो, भोजन खाइयो र खाइसकेपछि भोजन त्यति मिठो थिएन भने पनि हामीले तारिफ गर्छौँ, ओहो कति मिठो भोजन बनाउनु भएको रहेछ भनेर तारिफ गर्छौँ। तर बाहिर निस्किसकेपछि खाना त्यति राम्रो थिएन तर भनिदिनु पर्ने भएर मैले भनिदिएँ भन्छ मान्छेले। तर त्यो कदापि गर्नु हुँदैन। भोजन मिठो लाग्नु या नलाग्नु भनेको स्वादको कुरा हो, त्यो तपाईँको चयनको कुरा हो। तर जुन उसले बोलाएको छ, तपाईँलाई सम्मान गरेर उसले आगन्तुकको रूपमा स्वीकार गरेको छ, त्यो नै काफी छ। खाना मिठो हुनु या नहुनु, तर मिठो छैन भने मिठो छ नभनिदिनु, स्वादिष्ट छ नभनिदिनु। यदि मिठो छैन भने चुप लाएर बसिदिनुहोस्, तर अनुग्रहित हुनुहोस् कि मलाई तपाईँले बोलाइदिनु भयो भनेर त्यसप्रति आभारी हुनुहोस्। र यदि खाना मिठो छ भने तारिफ गर्नुहोस्।
प्रशंसा जे प्रशंसा गर्न लायकको वस्तुलाई दिनुपर्छ। म कसै कहाँ अतिथि भएर खाना गएँ भने त्यो बेलामा खाना मिठो छ, स्वादिष्ट छ भने त्यो बेलामा मैले प्रशंसा गर्छु। यदि स्वादिष्ट छैन भने त्यो बेलामा मैले के ठान्छु भने खाना त अत्यन्तै मिठो होला तर यो मेरो स्वादको रहेनछ भनेर सम्झन्छु। एकपटक म पहिला आजभन्दा 3-4 वर्ष अगाडि एउटा होटेलमा काम गर्थेँ। त्यो बखत क्यान्टिनमा गएको खानेकुरा केही पनि रहेनछ र मैले भने आजको क्यान्टिनमा त के रहन्छ खानेकुरा भनेर गुनासो गर्दै थिएँ। एउटा युरोपियन साथीले भन्यो कि आज यति मिठो खानेकुरा रहेछ भन्यो, किनभने त्यहाँ राखिएका परिकार मेरो स्वादमा थिएनन् तर उनीहरूको स्वादमा थियो। एउटै क्यान्टिनमा पाकेको परिकार मेरा लागि केही पनि थिएन तर कसैका लागि सर्वथुक थियो। तसर्थ हामीले के ठान्नुपर्छ भन्दाखेरि हरेक चिजलाई एक्सेप्ट गऱ्यौँ भने त्यहाँबाट हाम्रो जीवन सरल हुन्छ र सहज हुन्छ भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।